बुधेताल हो। बुधेतालमा चाहिँ यो तालै पुरेर चाहिँ बाटो बनिरहेको छ भने यो तल्लो चाहिँ के छ भने हाम्रो विकास कस्तो खालको विकास भने तालै पुरेर बाटो बनिरहेको छ, बनाइएको छ। भने तल्लो चाहिँ के छ भने यो रातो जुन देखियो यो होलीमा चाहिँ पोखराको लेक साइडमा बैदम क्षेत्रमा सडकमा खेलेको चाहिँ सबै त्यो फागु पूर्णिमा फागु खेलेको त्यो चाहिँ सबै बगेर पानी बेलुका पानी आएपछि बगेर तालमा मिसियो। पछि यति धेरै संवेदनशील छ कि ताल चाहिँ हामीले जस फोहोर फालेको जे फाले पनि तालमै गएर चाहिँ मिसिन्छ। त्यो भएको हुनाले एकदमै संवेदनशील तालको हिसाबले पनि हामीले संरक्षणमा एकदमै सचेत हुनुपर्छ, फोहोर फाल्दा विचार गर्नुपर्छ भन्ने चाहिँ यो तस्बिरले देखाउँछ। कुर्मा चरा हो। यसले चाहिँ के छ भने विशेष गरी किसानहरूको गुनासो के छ भने यसले चरा चाहिँ रोपेपछि रोपेको चाहिँ झारहरू नै त्यो रोपेपछिको बोटै खाइदिने, उकाइदिने, जरा खाइदिने, त्यो गरेर नोक्सान गर्यो भनेर चाहिँ किसानहरूले भन्ने चाहिँ गुनासो बढी गर्ने चरा यही कुर्मा चरा हो।
चराको विषयमा पनि उहाँले चाहिँ विभिन्न प्रजातिका चराहरू एउटा हिउँदो यो बर्खायाममा जुन विभिन्न ठाउँबाट वासस्थान गरेर केही अहिले हजुरले उठाएको प्रश्नमा हाम्रो यो होइन घाँटीसिनादेखि यता यो तालको मुहानतिर चाहिँ केही सिमसार भएको चाहिँ हामीले पनि देखेको। तर पछिल्लो चरणमा यहाँले भने जस्तै केही व्यक्तिबाट त्यस्ता सिमसारका चिजहरूलाई पनि आज प्लटिङ गर्ने जुन एउटा काम भएको छ त्यसप्रति म त मेरो वडा त परेन, कमसेकम त्यहाँको वडा नम्बर त्यो 22, 23, 24 का वडा अध्यक्षहरूले अलिकति त्यहाँ चाहिँ 18को अध्यक्षहरूले अलिकति त्यसलाई ध्यान दिनु पर्ने हो। किनभने त्यसमा पनि हजुरले भने जस्तो विभिन्न चाहिँ खोलाहरू थियो, त्यो खोलामा चाहिँ विभिन्न प्रजातिका चराहरू चाहिँ त्यहाँ आएर होइन वासस्थान गरेको हामीले पनि देखेको। हामी यहाँ एउटा चाहिँ लोकल भएको हिसाबले पनि आज आएर त्यो चिजहरू केही चाहिँ भूमाफियाहरूबाट चाहिँ त्यस्ता कुराहरूलाई अलिकति अतिक्रमण गर्ने र त्यहाँ चाहिँ प्रति जग्गा देखेर चाहिँ प्लटिङ गर्ने, त्यसमा पक्कै पनि राज्य महानगरपालिकाको अलिकति ध्यान चासो नगएको जस्तो लाग्छ र त्यसमा अलिक सम्बन्धित वडाले नै वडा अध्यक्षज्यूले नै अलिक त्यसलाई चाहिँ संवेदनशील भएर त्यो बेलैमा यहाँले उठाएको प्रश्नलाई बेलैमा त्यसको तत्काल उहाँहरूले रोक्नु पर्ने र पछिल्लो चरणमा महानगरले पनि त्यस्ता कुरामा हजुरले उठाएको जस्तै अहिले केही कुराहरूमा हजुरले भने चाहिँ त्यो सिमसार क्षेत्रमा प्लटिङ भएकोलाई अहिले महानगरपालिकाले हामीले रोकेको नै छौँ, रोकिएको।
अथवा मलाई पोडे भन्नुहोस्, जलारी भन्नुहोस्, देउला भन्नुहोस्, देउजा भन्नुहोस्, मसुवार भन्नुहोस्, जुन शब्दले पुकार गरे पनि त्यसमा कुनै अप्ठ्यारो लाग्दैन। किनभने म यही फेवातालमा माछा मारेर जीविकोपार्जन गरिरहेको मान्छे हो। यो जीविकन म हाम्रा पूर्वजहरू यही माछामा बिताउनु भयो, यही तालमा बिताउनु भयो। अनि उहाँहरू पछिका हामी र हामी पछिका अरू हाम्रा बालबच्चा पनि यही अवस्थामा यही तालमा चाहिँ आश्रित हुने अवस्था छ। किनभने हामी अशिक्षित अनि यो गरिबीको रेखामुनि रहेको हुनाले अरू व्यवसायमा जान हामीलाई बहुत कठिन छ। त्यसमा पनि अहिलेको परिस्थिति यो महँगी छ, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले गर्दा शिक्षामा कमजोर भएको हुनाले हामी अन्य अरू व्यवसायमा लाग्ने अवस्था छैन। त्यसैले अहिले चाहिँ यो फोटो प्रदर्शनी एउटा चाहिँ यस्तो अवस्थामा देखियो, यो बहुत सान्दर्भिक छ। किनभने अहिले यो फेवाताल प्रदूषित हुनुमा यो त परिस्थिति, मैले यहाँलाई के अनुरोध गर्नु भने परिस्थिति एकदम गजबको छ। प्रकृतिले हामीलाई दिइरहेको परिस्थिति छ, यो फुलेको छ, नौरङ्गी सप्तरङ्गी फुलमा सजिएको छ। प्रकृतिले हामीलाई यति धेरै चाहिँ संरचनाहरू प्रकृतिले दिइरहेको छ, तर हामी भावनाले गर्दा त्यो परिस्थितिलाई बिगार्ने हाम्रो भावना हो। त्यो भावनालाई हाम्रो बुद्धिले कन्ट्रोल नगरेसम्म यो प्रकृति कुनै पनि अवस्थामा संरक्षण हुँदैन। त्यसैले त्यसलाई संरक्षण गर्नको लागि हाम्रो भावनालाई हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा राख्दै, हाम्रो बुद्धि विवेकले चाहिँ त्यसलाई नियन्त्रण राख्दै यो गर्न सक्यो भने यो प्रकृतिले दिएको यो संरचनाहरू, यो व्यवस्था, यो जुन हरेक कुराहरू छन् त्यसले गर्दा म के भन्न चाहेँ भने हामी अहिले जीवन्त रहेका छौँ यो पृथ्वीमा, यही धरतीमा, यो प्रकृतिमा हामी जीवन बाँचिरहेका छौँ भने यही धरतीमा, यही पृथ्वीमै, यो प्रकृतिमा हाम्रो देहान्त हुन्छ, हामी मरेर जानेछौँ, यहीँ हाम्रो अन्त्येष्टि हुन्छ। त्यसैले चाहिँ यो माछासँगै मलाई जलारी समुदायलाई मलाई यहाँ निमन्त्रण दुई शब्द।
हामी चाहिँ यहीँ खेलेको हुर्केको, यही तालबारा स्कुलमा पढेको, यहीँ खेलेको हुर्केको र हाम्रो चाहिँ खेत यहीँ यो नजिकै यो सेदीमा पनि थियो र बिरौटामा पनि खेत पानी लाउन जाँदाखेरि बच्चादेखि चाहिँ देखेको र यो देखेको चाहिँ हामीले बच्चादेखि देखेको फेवाताल कसरी प्रदूषण भयो, कसरी साँगुरियो भन्ने कुरा मलाई चाहिँ आफैले एकदमै यो जिज्ञासा लागेर 20 वर्ष अगाडिबाट खिचेका तस्बिरहरू मैले प्रदर्शनीमा राखेको हो। र पहिला पनि मैले फोटो प्रदर्शनी गर्थेँ, सिमसार संरक्षण गरौँ भनेर। यो पानी भनेको यति धेरै महत्त्वपूर्ण कुरा हो, पानी बिना कुनै पनि जीवको अस्तित्व छैन। पानी यति धेरै महत्त्वपूर्ण जीव पानी चिज हुँदा हुँदै पनि हामीहरूले हाम्रा व्यवहारले गर्दा पानी प्रदूषित भएको छ, ढल चाहिँ मिसाइएको छ। हामीले पिकनिक खान जान्छौँ, ताल किनारमा जान्छौँ, सिमसार क्षेत्रमा जान्छौँ, त्यहीँ फोहोरहरू फालेर चाहिँ हामीले चाहिँ छोड्छौँ। त्यो कारणले गर्दा मुहान क्षेत्रबाट पनि ताल प्रदूषित भएको छ, फिर्के बुलौदी खोलाबाट प्रदूषण भएको छ र ढलहरू मिसाइएको छ। त्यसपछि वर्षेनी ताल साँगुरिँदै गएको छ, विशेष गरी हर्पन खोलाले पुरेर चाहिँ साँगुरिँदै गएको छ। यही कारणले गर्दा ताल कसरी पुरिएको छ, कसरी प्रदूषण भएको छ, यो चाहिँ देखाएर जनचेतना जगाउनलाई र विद्यार्थीहरूलाई, आम नागरिकलाई, आम नागरिक हामीले गर्ने व्यवहारहरू परिवर्तन गरेर ताल संरक्षण गरौँ, ताललाई चाहिँ अझै जीवन्त राखौँ। हामीले पहिला पिउने पानी अहिले चाहिँ छुनलाई चाहिँ पनि नहुने अवस्था छ, छुन पनि नसकिने अवस्था छ। यही कारणले गर्दा ताललाई संरक्षण गरौँ भन्ने सन्देश दिनका लागि यो फोटो मैले खिचेको 20 वर्षको अन्तरालमा खिचेका तस्बिरहरू यहाँ राखेको छु। यो मलाई लाग्छ यो तस्बिर हेरेपछि तपाईँहरूले कसैले चाहिँ अन्जानमा गर्नुभएको छ भने पनि अब जथाभावी फोहोर फाल्ने कामलाई रोक्नुहुनेछ र सिमसार संरक्षण, ताल संरक्षण, पानीका स्रोत संरक्षणमा लाग्नुहुनेछ भन्ने आशा विश्वासका साथ मेरो आफ्नो भनाइ यहाँ अन्त गर्छु।
नमस्ते, म श्रीकृष्ण माध्यमिक विद्यालयकी छात्रा कक्षा 9 मा अध्ययनरत छु र आज सिमसार दिवसको मौकामा हामीले चाहिँ धेरै कुराहरू जान्न पायौँ सिमसारको बारेमा, धेरै पहिरोहरू
हामीलाई धेरै खुसी लाग्यो, यो मिलाउँदै जानुभएको रहेछ, यो पुर्दै जानुभएको रहेछ।
यता आफ्नो अनुहार देखाइदेऊ न।
हेलो, प्लिज सपोर्ट गरिदिनु पऱ्यो है हाम्रो। अब सर हुनुहुन्छ कि अब अङ्कल हुनुहुन्छ?
कुर्मा चरा हो। यसले चाहिँ के छ भने विशेष गरी किसानहरूको गुनासो के छ भने यसले चरा चाहिँ रोपेको चाहिँ झारहरू नै त्यो रोपेपछिको बोटै खाइदिने, उकाइदिने, जरा खाइदिने, त्यो गरेर नोक्सान गर्यो भनेर चाहिँ किसानहरूले भन्ने चाहिँ गुनासो बढी गर्ने चरा यही कुर्मा चरा हो।
माछा पालन गरेर जुन माछा निकाल्ने क्रममा त्यो पानी पनि घटाएर सुकाएको पनि छ, जसले गर्दाखेरि यो पानीमा पाउने जुन एउटा अक्वाटिक प्लान्टहरू भन्छ त्यो प्लान्टहरू पनि बाहिर निस्किएको र अक्वाटिक प्लान्टसँगै आश्रित चराहरू पनि घट्दै गरेको चाहिँ छ र यसले गर्दाखेरि समग्र पोखरा उपत्यकामा पानीको चराहरूलाई यो जति पनि यो सिमसारहरू क्षति, सिमसारहरू खण्डीकृत भएर हुँदै गइरहेको छ, यसले धेरै ठुलो असर पारेको चाहिँ छ। र यो सँगसँगै यसमा यो तालहरूमा मिसिने खोलाहरू पनि एकदम प्रदूषित भएका छन्, यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। र आज विशेष यो सिमसार दिवस मनाइरहँदा तालको सौन्दर्यीकरण, तालमा डुङ्गा मात्रै देखेर होइन कि तालमा रमाउने चराहरू र ती चराहरू कहाँबाट आए, कसरी आए भनेर पनि त्यसको बारेमा सोधखोज गर्न सके, त्यसको बारेमा अलिकति सरकारी निकायहरूले पनि त्यसलाई अलिकति बढी त्यसलाई हेर्न सके, बुझ्न सके अझ सान्दर्भिक हुने थियो। धन्यवाद।